राजावादीहरूको बढ्दो सक्रियता र सरकारको कार्यशैली विरुद्ध समाजवादी मोर्चाले शुक्रबार काठमाडौँमा विरोध सभा गरेको छ। सरकारको जनविरोधी काम कारवाही र शासकीय शैलीका कारण राजावादीहरू सलबलाएको मोर्चामा सहभागी दलहरूको आरोप छ। सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेको, बिचौलियाको साँठगाँठमा अहिलेको सरकार गठन भएको, सरकारले कूटनैतिक सम्बन्ध सुधार गर्न नसकेको, सुशासन कायममा राज्य चुकेको, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट गैर कानूनी ढंगबाट बर्खास्ती गरेको लगायतका कैयौं आरोप मोर्चाले लगाएको छ।
प्राय यस्ता निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको अन्त गर्ने क्रान्तिमा ती ती देशका राजाहरू जिलेटिनमा रेटिने गर्दछन्, मारिने गर्दछन्। हामीले बडो सौहार्दपूर्ण ढङ्गले गएर बस, नागरिक भएर बस भनेर छोडिदिएको कमजोरीलाई, छोडिदिएको स्थितिलाई कमजोरी ठानेर हिजो निरङ्कुश शासकका वरिपरि बसेर खाइपाई आएका जनतामाथि उत्पीडन र शोषण गरेका पूर्व दरबारिया र पूर्व पञ्चहरू यो निराशा र आक्रोशको धरातलमा कतै पुनर्स्थापित भइन्छ कि भन्ने एउटा दिवा स्वप्न देखेका छन्। हामी यो कार्यक्रमद्वारा यो भ्रष्टाचार, दलाल र माफियाहरूको प्रतिनिधित्व गर्ने सरकार खबरदार, छिटो भन्दा छिटो आफूलाई सच्याऊ।
मोर्चाले सरकार सँगसँगै राजावादीहरूको सक्रियता विरुद्ध पनि प्रदर्शन गरेको छ। यो सरकारले संविधानको रक्षा गर्न नसक्ने र पूर्व राजाले पनि आफ्नो सीमा ननाग्न दलहरूले चेतावनी दिएका छन्। मोर्चामा सहभागी दलहरूले सम्बोधन गर्दै राजतन्त्रले देशको भलो नगरेको भन्दै राजतन्त्र फर्कने कल्पना नै गर्न नहुने बताएका छन्। मोर्चाको शुक्रबारको आन्दोलन कास्टिङ मात्र हो, वंशको शासन गर्न खोजे ठूलो मूल्य चुकाउनु पर्ने भन्दै प्रदर्शनमा सहभागी नेताहरूले चुनौती दिएका छन्।
मुलुक प्रतिगमनको दिशामा जान सक्दैन, मुलुक पछाडि फर्किन सक्दैन। जनतालाई लुट्न चुस्न कसैले पनि प्रयत्न गर्छ भने त्यसलाई सफल हुन दिइँदैन भनेर हामीले घोषणा गरेका थियौँ र त्यसमा हामीले व्यापक जनताको समर्थन प्राप्त गर्यौँ। आजको पनि यो कार्यक्रम नेपालको राजनीतिमा एउटा कास्टिङ मात्रै हो। हामी चुनौती दिन चाहन्छौँ, यो देशमा फेरि फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले दुश्चेष्टा गर्छ भने उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। सरकारलाई जनताको समस्यासँग कुनै मतलब छैन। सरकारलाई त खालि गीत गाउन मात्रै मतलब छ। उसलाई त खालि मतलब के छ भने म त ढले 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 ढले।
मोर्चाले गरेको आन्दोलनमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपाको सहभागी रहेको छ। नेकपाका महासचिव विप्लवले गणतन्त्र विरुद्ध सामन्तीहरूले षड्यन्त्र गरिरहेको भन्दै आम जनताले अग्रगमन वा पश्चगमन भनेर रोज्ने बेला भएको बताएका छन्। उनले ढलेको राजतन्त्र फेरि फर्किन सम्भावना नरहेको बताएका छन्।
जनताको विद्रोहद्वारा पछाडिका मान्छेहरू धुलो टक्टाउँदा फेरि तपाईँ हाम्रो कमजोरीहरू फाइदा उठाउन पाइन्छ कि भनेर कुनाबाट फ्याउ फ्याउ गर्न थालेका छन् नि। हामीले हेरिरहेका छौँ केही उटपटाङ मान्छेहरू, केही तपाईँका चाहिँ विभिन्न आन्दोलनमा बदनाम भएका तत्त्वहरू सब गठजोड गरेर गेरु वस्त्रधारीहरू, विभिन्न खालका तत्त्वहरू, विभिन्न खालका प्रवृत्तिहरू गठजोड गरेर राजतन्त्र फर्काउने, राजतन्त्र फर्काउने जो कुरा भइरहेको छ, राजतन्त्र फर्केर हुन्छ के यहाँ?
मोर्चामा सहभागी दलहरूले शुक्रबार काठमाडौँका विभिन्न स्थानहरूबाट जुलुस निकालेर प्रदर्शनी मार्गमा लगेर सभामा परिणत गराएका थिए। सरकारले गरेको भ्रष्टाचार र बेथिति साथै राजावादीहरूको सक्रियताका विरुद्ध मोर्चाले आन्दोलन गरेको हो। आन्दोलनमा सहभागी हुन जिल्ला जिल्लाबाट दलका नेता कार्यकर्ताहरू राजधानी आएका थिए। मोर्चामा सहभागी दलका नेताहरू झण्डा र ब्यानरसहित प्रदर्शनमा उत्रिएका थिए।